अभियन्ता दुर्गा प्रसाई एक हप्ता लामो हिरासत बसाई पश्चात आज सर्वोच्च अदालतको आदेश सँगसँगै छुटेका छन् र मध्यरातमा घर आइपुगेका छन्। घर आइपुगे सँगसँगै दुर्गा प्रसाईले केही विशेष खुलासा गरेका छन्। दुर्गा प्रसाई किन पक्राउ परे, के कारणले पक्राउ गरियो र अब के हुन्छ, मङ्सिर 7 को आन्दोलन किन स्थगित भयो भन्ने विषयमा विशेष खुलासा गरेका छन्।
अब यो बहुत दुःखको कुरा हो, बहुत भन्दा पनि धेरै दुःखको कुरा हो, जुन कुरा मैले सोचेकै थिएन। मैले त सत्य कुरा उजागर गरेको हो नि त। हिजो मैले सडकमा बसेर दलहरूको भ्रष्टाचार विरुद्धको अभियानमा यहाँ यहाँ भ्रष्टाचार गरेर लुकाएको सम्पत्ति छ भनेर मैले सबै कुरो देखाउँदाखेरि त्यतिखेर मलाई दलहरूका सरकारले मलाई पटक पटक थुने, हैन, भ्रष्टाचार विरुद्धको उसमा। अब अहिले आएर मैले सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि लिएर सम्पूर्ण चिजमा आगो लगाउनेदेखि लिएर सबै कुराको प्लानर को हो, के हो र विस्तृत मैले त्यो दिनको असोज मङ्सिर 1 गते जुन मैले पत्रकार सम्मेलन गरेर जुन एउटा भिजुअल देखाइदिएँ, त्यो देखाउनुभन्दा मैले 1 घन्टा अगाडि काठमाडौँका सिडिओलाई मैले फोन गरेर मैले भनेको थिएँ, सिडिओ साहब मैले यस्तो यस्तो देखाउँदैछु, तपाईँले कारवाही गर्न सक्नुहुन्छ कि हुँदैन भनेर मैले भन्दाखेरि हाँस्नुभयो। तर मलाई राति 12 बजी बिना कसुर म घरमा सुतेको अवस्थामा मैले जुन कुरा सार्वजनिक गर्ने, हैन, मैले नराम्रो काम गरेको थिइनँ, नेपाली नागरिकहरूलाई सचेत बनाउँदै थिएँ। र मैले नेपाली नागरिकहरूलाई किन सचेत बनाउँदै थिएँ भन्दाखेरि अब नेपाली नागरिकहरूले जाग्नुपर्छ, नेपाल सिद्धिँदैछ, नेपाली सिद्धिँदैछन्, नेपालीहरू र नेपाल र नेपालीको अस्तित्व सकिँदैछ भनेर मैले यो जगाउने काम गरेको। तर मैले राति 12 बजी हैन सुतिराखेको बेलामा मलाई मेरो घरमा आएर एउटा अब कुन चरित्रको व्यवहार गर्यो सरकारले, हैन, म पुलिसहरूलाई त दोष लाउँदिनँ, पुलिसहरूलाई के दोष लाउनु,
तपाईँ यो देखाएकै आधारमा पक्राउ गरिएको हो या अन्य कुनै कारण?
होइन, देखाउन चाहिँ मलाई अरू आरोपहरू लगाइयो। मलाई त्यहाँ गएपछि मैले पढेँ, हैन, मलाई आरोप चाहिँ नि समाज भाँड्न खोजेको, यस्तो बोलेको उस्तो बोलेको भनेर कट कट पिस भिडियोका कट कट पिसहरू छन् नि, हैन, ती कट कट पिसका लेखेर चाहिँ मलाई गराइयो, हैन। ती पहिल्यै दलहरूको सरकार हुँदाका पालादेखिका 5 वर्ष अगाडिदेखिका भिडियोहरूका कट काटेर त्यहाँ लेखेर देखाइयो। तर खास गरेर मलाई चाहिँ नि त्यही दिनको कुरा हो, त्यही दिनको भिडियोको असरले मलाई प्रहरी हिरासत पुर्यायो। खैर त्यसले पनि मलाई खासै त्यति तात्विक फरक त परेन। म प्रहरी हिरासतमा आज 7 दिन बसेर अहिले घरभित्र पसेको पनि छुइनँ, तपाईँहरूलाई भेट्दैछु, होइन। सर्वोच्च अदालतले मलाई भर्खर मात्रै यो गैर कानुनी थुना भनेर मुक्त गर्यो। सर्वप्रथम त सर्वोच्च अदालतलाई म धन्यवाद दिन चाहन्छु, होइन, किनभने त्यही सर्वोच्च अदालतले मलाई पटक पटक न्याय दिएको छ। त्यही सर्वोच्च अदालतमा आगो लगाउने मान्छेहरू मैले देखाइदिँदाखेरि, सिंहदरबारमा आगो लगाइदिने मान्छेहरू देखाइदिँदाखेरि आज मैले पुलिस हिरासत बस्नु परेको छ, होइन। त्यसले गर्दाखेरि मन त धमिलो भएर आउँछ, होइन। र म अहिले पनि दलहरूलाई के भन्छु भने अब भ्रष्टाचारलाई चारीहरूलाई पक्रिने त कुरो सिद्धिहाल्यो यो सरकारले, च्याप्टरै क्लोज भयो, आश नगरौँ, होइन।
आश नगरौँ सरकार।
कमसेकम म दलहरूलाई पनि के भन्छु भने तपाईँहरू आफ्नो अस्तित्व जोगाउन र आफ्नो परिवार जोगाउन, आफ्नो दल जोगाउन, पार्टी जोगाउन लाग्नुभन्दा पनि अहिले देश, नागरिक, नेपाल र नेपालीको अस्तित्व जोगाउन लाग्नुहोस्। अहिले नेपाल र नेपालीको अस्तित्व जोगाउने बेला आएको छ, नेपाली नागरिकहरूको अस्तित्व जोगाउने बेला आएको छ। र तपाईँहरू अझै पनि झगडा नगर्नुहोस्। म हजुरबुवालाई पनि भन्छु, तपाईँ दल र पार्टीभन्दा माथि उठ्नुहोस्।
केपी ओलीले तपाईँ 3 पटक जेल हाल्नुभयो, तर यो चौथो पटक नागरिक सरकारले जेल हालिसके पछाडि सबैभन्दा दुर्गा प्रसाईको समर्थनमा कोही बोलेको छ भने तिनी केपी शर्मा ओली बोलेका छन्। र तपाईँले देखाएको भिडियोलाई क्यासेट भन्दै दुर्गा प्रसाईले देखाएको क्यासेट के हो? तपाईँले हामीलाई नेता मारेकै भए हुन्थ्यो, किन भगाउनका लागि सेनाले सहयोग गर्यो भनेर बोली सुनिएको छ, प्रधानमन्त्रीज्यू जवाफ दिनुपर्छ भनेर भनेका छन्।
होइन, त्यो भिडियो जुन सार्वजनिक गरेको छ, सबैले बोलेको ठाउँमा हजुरबुवाले पनि बोल्नुभयो, होइन, एउटा मानवताको उसले बोल्नुभयो, नाताले बोल्नुभयो। तर हजुरबुवाले हिजो मलाई जुन काम गर्नुभयो, हिजो त्यो काम नगरिकन मैले औँल्याइदिएका कुराहरूलाई उहाँले अङ्गीकार गरेको थियो भने आज सायद उहाँले सत्ताच्युत पनि हुनु पर्दैन थियो। र मैले उठाएको कुरा केही त थियो होइन, कम्युनिस्टले उठाएको कुरा न मैले उठाएको थियो। भूमिविहीन सुकुम्बासीलाई यार घर दिउँ न यार, घर दिउँ, जग्गा दिउँ। फुटपाथमा बसेर पेट पाल्छु भन्ने गरिबलाई फुटपाथबाट नलखेटौँ, पढ्ने वातावरण बनाइदिउँ। आज मेडिकल कलेजहरू हस्पिटलहरूमा नर्स पाउन छोड्यो, नर्सको स्कार्सिटी हुन थाल्यो, नर्सहरू पढाउँ, एक घर एक नर्सको योजना ल्याउँ न। सुकुम्बासी भन्छन् नि, ती भूमिविहीनलाई 4 आना जग्गा दिउँ, एउटा सानो घर बनाएर ती चेलीबेटीहरू एक घर एक नर्स पढाइदिउँ न, उनीहरूको जीविकोपार्जन गर्छन्। एक घर एक नर्सको योजना ल्याउँ। के के हो? लघुवित्त र सहकारीले गाउँ सक्यो, त्यो गाउँमा भएका मान्छेहरूलाई लखेट्न नदिउँ, केही भए पनि राहत दिउँ, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ। मैले मेरो मिना गरिदिउँ भनेर भने होइन नि, हो जनताको कुरा थियो।
होइन, जनताको कुरा थियो।
निजामती कर्मचारी पुलिसहरूको चाहिँ आज 22 घन्टासम्म खट्ने पुलिसहरूको चाहिँ आज तलब जम्मा 25,000 छ, कमसेकम तिनीहरूलाई बढाएर अलिकति भए पनि गर्जो टर्ने बनाइदिउँ। त्यही कुरो भनेको होइन मैले, अरू कुरा के गरेको थिएँ? त्यो लाइनमा ल नाति आइज भनेर वार्ता गरेको थियो भने हुन्थ्यो। तर अहिले आएर ढिलै भए पनि मलाई अहिलेको सरकारले, नागरिक सरकार भनौँ अब जेसुकै सरकार भनौँ, अहिलेको सरकारले अलिकति भए पनि ल नि त तपाईँका मागमा हामी होइन वार्ता गर्न तयार छौँ, तपाईँका 27वटा माग जनजीवीको पार्जन छन्, तपाईँ आइदिनुहोस्, वार्ता गर्न तयार छौँ भनेर पटक पटक मलाई भनिसकेपछि हिजो बेलुका 8 बजी मलाई एकदम खबर आइसकेपछि मलाई पनि लाग्यो, मलाई हिंसा, आज देश जलिरहेको छ, अब यो देशलाई जल्न दिने होइन, टुक्रा टुक्रा गर्न दिने होइन, यो देशलाई एक बनाउने हो भनेर मैले राति होइन जे जस्तो छ मेरो मसँग भएका मान्छे, मौजुदा मान्छेहरूलाई मैले राति बालुवाटार पठाएर 12 बजी राति सम्झौता गरेर होइन मलाई 15 दिनभित्रमा तपाईँका सक्ने माग यहीँबाट हामी पुरा गर्छौँ, हाम्रो क्याबिनेटले गर्न सक्ने माग हामी पुरा गर्छौँ, नसक्ने माग होइन तपाईँहरू फेरि चुनावमा जानुहोस्, लड्नुहोस्, तपाईँहरूको सरकार बनाउनुहोस्, पुरा गर्नुहोस् भनेर उहाँले भन्नुभयो भनेर खबर पठाएको छ। त्यो भइसकेपछि देशको जेसुकै भए पनि जुनसुकै बाटोबाट बने पनि देशको प्रधानमन्त्रीले भनेको कुरा त मैले नकार्न भएन नि त।
तर अभियन्ताहरूले भनिरहेका छन् दुर्गा प्रसाई एउटा विद्रोही हो, मङ्सिर 7 गतेलाई विद्रोहको ठुलो तयारी गरेका थियौँ, हामी विद्रोहका लागि तयार थियौँ, तर 6 गते राति सम्झौता हुनु हुँदैन थियो भनेर केही अभियन्ताहरू रुष्ट भएको हामीले देखेका छौँ।
होइन होइन, त्यो स्वाभाविक हो होइन।
के भन्न चाहनुहुन्छ अभियन्ता?
यस्तो हुन्छ, कहिले पनि लिडरले नराम्रो होस् भन्न चाहँदैन, लिडरले धेरै कुरा सोचेको हुन्छ, चारैतिरको दबाब हुन्छ होला नि त, सबै कुरा भन्ने कुरा हुँदैन होइन। उहाँहरूलाई भन्न सजिलो छ होइन, हो कि होइन भन्नु न, सजिलो छ नि। यहाँ धेरै ठुलो खेल हुँदै थियो, धेरै मान्छेका घरमा आगो लाग्दै थियो, धेरै ठाउँ ब्लास्ट हुँदै थियो होइन, हुँदै थियो, त्यो मलाई थाहा थियो, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि अझ यो माथि क्षति पुर्याउने, अझ मान्छे मराउने, मान्छे नमराइकन पनि त गान्धीले होइन, गान्धीवादी सिस्टमले पनि त इन्डियालाई आजाद गराएको थियो नि त, हामी पनि आजाद गराउँ न, दल र यो एनजिओको सरकारबाट गराउन सकिँदैन र? किनभने अब हाम्रो लाइन आइसकेको छ, सरकारले हाम्रो मुद्दालाई चाहिँ नि टेकअप गरेको छ, पिकअप गर्यो, लियो। पहिला त ओली सरकारले लिएन नि त, प्रचण्ड सरकारले लिएन नि त, लियो त लिएन नि त। कमसेकम आउनुहोस्, तपाईँका विषयमा वार्ता गरौँ, तपाईँका चाहिँ मागहरूका विषयमा वार्ता गरौँ भन्दाखेरि हाम्रा अभियन्ता साथीहरू रुष्ट हुनुपर्ने कारण छैन। उहाँहरू रुष्ट हुनुभएछ भने म भोलि कुरा गरेर उहाँहरूलाई फकाउँछु, उहाँहरू नरुष्ट हुनुहोस्, उहाँहरूलाई रुष्ट हुनेहरूलाई फुल दिउँला, एक एकवटा फुल दिउँला, उहाँहरूले बुझ्नु भएको छैन धेरै कुरा। अब केही 17-18 दलका साथीहरू आउनुभयो, उहाँहरू मिल्नुभयो, उहाँहरूले चाहिँ नि के भन्नुभयो भनेदेखि हामीलाई वार्तामा बोला, हामीलाई राखेन। म तपाईँहरूलाई राख्छु नि, भोलि पर्सि प्रधानमन्त्रीसँग हुने वार्तामा बस्नुहोस् न, टेबलमा बस्नुहोस्, कुरा गर्नुहोस् होइन। त्यहाँ त तपाईँ मात्रै बस्ने होइन नि, सुकुम्बासीको प्रतिनिधि बस्छ, कबाड व्यवसायीको प्रतिनिधि बस्छ, मेरो माग होइन नि, तपाईँहरूको माग हो। लघुवित्तको एकछिन लघुवित्त पीडितको प्रतिनिधि बस्छ, सहकारी पीडितको प्रतिनिधि बस्छ, एउटा भुइँ मान्छे बस्छ। मैले त प्रतिनिधि नै गरिदिने हो, मैले यहाँसम्म ल्याइदिएको छ। एउटा कुरो तपाईँलाई म भन्छु शिशिर भाइ, मैले मेरा माग 20 लाखभन्दा मुनिको ऋण मेरो हो होइन नि। विदेशका जेलमा 7,000 युवाहरू विदेशका जेलमा छन्, ल्याउँ भने मेरा छोराछोरी जेलमा छन्, विदेशका छैनन्। ब्ल्याक लिस्टबाट चाहिँ निकालिदिउँ भन्दैछु, ब्ल्याक लिस्ट म छु छुइनँ।
जनताकै कुरा हो।
जनताको कुरा हो भनेदेखि, जनताको कुरा हो भने उहाँहरूले रिसाउनु पर्दैन हो। यो हाम्रो माग पुरा भएन भनेदेखि त के भयो त?
एकछिन ग्यास किनेर राख्नु भनेको थियो, चामल स्टक राख्नु भनेको थियो, ग्यास बिग्रेर जाने चिज होइन, खाँदा भइगयो, चामल खाँदा भइगयो, ग्यास जलाउँदा भइगयो। फेरि 15 दिन पछाडि, 20 दिन पछाडि, 1 महिना पछाडि गर्ने घोषणामा फेरि गर्दा भइगयो नि के चाहिँ लस भएको छ? कमसेकम सरकारले बोलाएको बेलामा हामीले जाँदाखेरि नराम्रो हो त, त्यसलाई नराम्रो भन्नु हुँदैन कसैले पनि। र सोसियल मिडियामा धेरै मलाई गाली गरेको पनि आयो होइन, यो त्यो त के सधैँभरि खुकुरी नै बोकेर, लट्ठी नै बोकेर अनि बन्दुकै बोकेर समस्याको समाधान हुँदैन। अन्तिममा गएर कत्रा कत्रा युद्ध पनि वार्ताबाटै समाधान हुन्छन्। वार्ताबाट यो समस्या समाधान भइदियो, देशले निकास पायो भनेदेखि त्यही होइन हामीले खोजेको त्यही होइन। ल त्यो हो कुरो।
तर कतिपय अवस्थामा सरकारले अहिले चाहिँ मङ्सिर 7 को आन्दोलन टार्नका लागि मात्रै सहमति गरेको हो कि भोलिको दिनमा तपाईँहरूले गरेको सहमतिमा सरकार प्रतिबद्ध भएर लागेन भने त्यसको पछाडिको बाटो के हुन्छ?
होइन, त्यसमा एउटा कुरो के बुझ्नुहोस् भने यो सरकारलाई हाम्रा माग पुरा गरेन भने यो सरकारले चुनावै गराउन सक्दैन। ल यो ग्यारेन्टी दिन्छु म। ल फागुन 21 को चुनावै हुँदैन, सबै दल लाग्दा पनि।
अब उनी प्रधानमन्त्री स्तरीय वार्तामा तपाईँ स्वयं जानुहुन्छ, मागहरू त्यही 27 बुँदे नै हुन् कि अरू हुन्छन्?
म स्वयं जान्छु। मेरा 27 बुँदे माग हुन्छन्, 27 बुँदे मागभित्र बसेर काम गरिन्छ है। मैले भने त अबको मुद्दा भनेको आर्थिक मुद्दा हो क्या, राजनीतिक मुद्दा सकियो। कति गर्ने राजनीतिक दलहरू, कति कति खोल्ने दल
अब मुद्दा भनेको देश समृद्ध बनाउने मुद्दा।
हो, देश समृद्ध बनाउने, गरिबलाई धनी बनाउने मुद्दा, विदेश जाने मान्छेलाई रोकेर देशमै काम लगाउने मुद्दा, यी मुद्दामा बुझ्नुहुन्छ। मुलुक जोगाउने मुद्दा, मुलुकको अस्तित्व जोगाउने मुद्दा हुन् क्या। यी कुरामा अरू कुरामा हामी लाग्नु बेकार हो। मैले सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि लिएर सम्पूर्ण चिजमा आगो लगाउनेदेखि लिएर सबै कुराको प्लानर को हो, के हो र विस्तृत मैले त्यो दिनको असोज मङ्सिर 1 गते जुन मैले पत्रकार सम्मेलन गरेर जुन एउटा भिजुअल देखाइदिएँ, त्यो देखाउनुभन्दा मैले 1 घन्टा अगाडि काठमाडौँका सिडिओलाई मैले फोन गरेर मैले भनेको थिएँ, सिडिओ साहब मैले यस्तो यस्तो देखाउँदैछु, तपाईँले कारवाही गर्न सक्नुहुन्छ कि हुँदैन भनेर मैले भन्दाखेरि हाँस्नुभयो। तर मलाई राति 12 बजी बिना कसुर म घरमा सुतेको अवस्थामा मैले जुन कुरा सार्वजनिक गरिदिएँ होइन, मैले नराम्रो काम गरेको थिइनँ, नेपाली नागरिकहरूलाई सचेत बनाउँदै थिएँ। र मैले नेपाली नागरिकहरूलाई किन सचेत बनाउँदै थिएँ भन्दाखेरि अब नेपाली नागरिकहरूले जाग्नुपर्छ, नेपाल सिद्धिँदैछ, नेपाली सिद्धिँदैछन्, नेपालीहरू र नेपाल र नेपालीको अस्तित्व सकिँदैछ भनेर मैले यो जगाउने काम गरेको। तर मैले राति 12 बजी होइन सुतिराखेको बेलामा मलाई मेरो घरमा आएर एउटा अब कुन चरित्रको व्यवहार गर्यो सरकारले होइन, म पुलिसहरूलाई त दोष लाउँदिनँ, पुलिसहरूलाई के दोष लाउनु
तपाईँले भिडियो देखाएकै आधारमा पक्राउ गरिएको हो या अन्य कुनै कारण?
होइन, देखाउन चाहिँ मलाई अरू आरोप अरू लगाइयो। मलाई त्यहाँ गएपछि मैले पढेँ होइन, मलाई आरोप चाहिँ नि समाज भाँड्न खोजेको, यस्तो बोलेको उस्तो बोलेको भनेर कट कट पिस भिडियोका कट कट पिसहरू छन् नि होइन, ती कट कट पिसका लेखेर चाहिँ मलाई गराइयो होइन। ती पहिल्यै दलहरूको सरकार हुँदाका पालादेखिका 5 वर्ष अगाडिदेखिका भिडियोहरूका कट काटेर त्यहाँ लेखेर देखाइयो। तर खास गरेर मलाई चाहिँ नि त्यही दिनको कुरा हो, त्यही दिनको भिडियोको असरले मलाई प्रहरी हिरासत पुर्यायो। खैर त्यसले पनि मलाई खासै त्यति तात्विक फरक त परेन। म प्रहरी हिरासतमा आज 7 दिन बसेर अहिले घरभित्र पसेको पनि छुइनँ, तपाईँहरूलाई भेट्दैछु होइन। सर्वोच्च अदालतले मलाई भर्खर मात्रै यो गैर कानुनी थुना भनेर मुक्त गर्यो। सर्वप्रथम त सर्वोच्च अदालतलाई म धन्यवाद दिन चाहन्छु होइन, किनभने त्यही सर्वोच्च अदालतले मलाई पटक पटक न्याय दिएको छ। त्यही सर्वोच्च अदालतमा आगो लगाउने मान्छेहरू मैले देखाइदिँदाखेरि, सिंहदरबारमा आगो लगाइदिने मान्छेहरू देखाइदिँदाखेरि आज मैले पुलिस हिरासत बस्नु परेको छ होइन। त्यसले गर्दाखेरि मन त धमिलो भएर आउँछ होइन। र म अहिले पनि दलहरूलाई के भन्छु भने अब भ्रष्टाचारलाई चारीहरूलाई पक्रिने त कुरो सिद्धिहाल्यो यो सरकारले, च्याप्टरै क्लोज भयो, आश नगरौँ होइन।
आश नगरौँ सरकार।
कमसेकम म दलहरूलाई पनि के भन्छु भने तपाईँहरू आफ्नो अस्तित्व जोगाउन र आफ्नो परिवार जोगाउन, आफ्नो दल जोगाउन, पार्टी जोगाउन लाग्नुभन्दा पनि अहिले देश, नागरिक, नेपाल र नेपालीको अस्तित्व जोगाउन लाग्नुहोस्। अहिले नेपाल र नेपालीको अस्तित्व जोगाउने बेला आएको छ, नेपाली नागरिकहरूको अस्तित्व जोगाउने बेला आएको छ। र तपाईँहरू अझै पनि झगडा नगर्नुहोस्। म म हजुरबुवालाई पनि भन्छु, तपाईँ दल र पार्टीभन्दा माथि उठ्नुहोस्।
केपी ओलीले तपाईँ 3 पटक जेल हाल्नुभयो, तर यो चौथो पटक नागरिक सरकारले जेल हालिसके पछाडि सबैभन्दा दुर्गा प्रसाईको समर्थनमा कोही बोलेको छ भने तिनी केपी शर्मा ओली बोलेका छन् र तपाईँले देखाएको भिडियोलाई क्यासेट भन्दै दुर्गा प्रसाईले देखाएको क्यासेट के हो? तपाईँले हामीलाई नेता मारेकै भए हुन्थ्यो, किन भगाउनका लागि सेनाले सहयोग गर्यो भनेर बोली सुनिएको छ, प्रधानमन्त्रीज्यू जवाफ दिनुपर्छ भनेर भनेका छन्।
होइन, त्यो भिडियो जुन सार्वजनिक गरेको छ, सबैले बोलेको ठाउँमा हजुरबुवाले पनि बोल्नुभयो होइन, एउटा मानवताको उसले बोल्नुभयो, नाताले बोल्नुभयो। तर हजुरबुवाले हिजो मलाई जुन काम गर्नुभयो, हिजो त्यो काम नगरिकन मैले औँल्याइदिएका कुराहरूलाई उहाँले अङ्गीकार गरेको थियो भने आज सायद उहाँले सत्ताच्युत पनि हुनु पर्दैन थियो। र मैले उठाएको कुरा केही त थियो होइन, कम्युनिस्टले उठाएको कुरा न मैले उठाएको थियो। भूमिविहीन सुकुम्बासीलाई यार घर दिउँ न यार, घर दिउँ, जग्गा दिउँ। फुटपाथमा बसेर पेट पाल्छु भन्ने गरिबलाई फुटपाथबाट नलखेटौँ, पढ्ने वातावरण बनाइदिउँ। आज मेडिकल कलेजहरू हस्पिटलहरूमा नर्स पाउन छोड्यो, नर्सको स्कार्सिटी हुन थाल्यो, नर्सहरू पढाउँ, एक घर एक नर्सको योजना ल्याउँ न। सुकुम्बासी भन्छन् नि, ती भूमिविहीनलाई चारना जग्गा दिउँ, एउटा सानो घर बनाएर ती चेलीबेटीहरू एक घर एक नर्स पढाइदिउँ न, उनीहरूको जीविकोपार्जन गर्छन्। एक घर एक नर्सको योजना ल्याउँ। के के हो? लघुवित्त र सहकारीले गाउँ सक्यो, त्यो गाउँमा भएका मान्छेहरूलाई लखेट्न नदिउँ, केही भए पनि राहत दिउँ, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ। मैले मेरो मिना गरिदिउँ भनेर भने होइन नि, हो, जनताको कुरा थियो।
होइन, जनताको कुरा थियो।
निजामती कर्मचारी पुलिसहरूको चाहिँ आज 22 घन्टासम्म खट्ने पुलिसहरूको चाहिँ आज तलब जम्मा 25,000 छ, कमसेकम तिनीहरूलाई बढाएर अलिकति भए पनि गर्जो टर्ने बनाइदिउँ। त्यही कुरो भनेको होइन मैले, अरू कुरा के गरेको थिएँ? त्यो लाइनमा ल नाति आइज भनेर वार्ता गरेको थियो भने हुन्थ्यो। तर अहिले आएर ढिलै भए पनि मलाई अहिलेको सरकारले, नागरिक सरकार भनौँ अब जेसुकै सरकार भनौँ, अहिलेको सरकारले अलिकति भए पनि ल नि त तपाईँका मागमा हामी होइन वार्ता गर्न तयार छौँ, तपाईँका 27वटा माग जनजीविकोपार्जन छन्, तपाईँ आइदिनुहोस्, वार्ता गर्न तयार छौँ भनेर पटक पटक मलाई भनिसकेपछि हिजो बेलुका 8 बजी मलाई एकदम खबर आइसकेपछि मलाई पनि लाग्यो, मलाई हिंसा, आज देश जलिरहेको छ, अब यो देशलाई जल्न दिने होइन, टुक्रा टुक्रा गर्न दिने होइन, यो देशलाई एक बनाउने हो भनेर मैले राति होइन जे जस्तो छ मेरो मसँग भएका मान्छे, मौजुदा मान्छेहरूलाई मैले राति बालुवाटार पठाएर 12 बजी राति सम्झौता गरेर होइन मलाई 15 दिनभित्रमा तपाईँका सक्ने माग यहीँबाट हामी पुरा गर्छौँ, हाम्रो क्याबिनेटले गर्न सक्ने माग हामी पुरा गर्छौँ, नसक्ने माग होइन तपाईँहरू फेरि चुनावमा जानुहोस्, लड्नुहोस्, तपाईँहरूको सरकार बनाउनुहोस्, पुरा गर्नुहोस् भनेर उहाँले भन्नुभयो भनेर खबर पठाएको छ। त्यो भइसकेपछि देशको जेसुकै भए पनि जुनसुकै बाटोबाट बने पनि देशको प्रधानमन्त्रीले भनेको कुरा त मैले नकार्न भएन नि त।
तर अभियन्ताहरूले भनिरहेका छन् दुर्गा प्रसाई एउटा विद्रोही हो, मङ्सिर 7 गतेलाई विद्रोहको ठुलो तयारी गरेका थियौँ, हामी विद्रोहका लागि तयार थियौँ, तर 6 गते राति सम्झौता हुनु हुँदैन थियो भनेर केही अभियन्ताहरू रुष्ट भएको हामीले देखेका छौँ।
होइन, त्यो स्वाभाविक हो होइन।
के भन्न चाहनुहुन्छ अभियन्ताहरू?
यस्तो हुन्छ, कहिले पनि लिडरले नराम्रो होस् भन्न चाहँदैन, लिडरले धेरै कुरा सोचेको हुन्छ, चारैतिरको दबाब हुन्छ होला नि त, सबै कुरा भन्ने कुरा हुँदैन होइन। उहाँहरूलाई भन्न सजिलो छ होइन, हो कि होइन भन्नु न, सजिलो छ नि। यहाँ धेरै ठुलो खेल हुँदै थियो, धेरै मान्छेका घरमा आगो लाग्दै थियो, धेरै ठाउँ ब्लास्ट हुँदै थियो होइन, हुँदै थियो, त्यो मलाई थाहा थियो, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि अझ यो माथि क्षति पुर्याउने, अझ मान्छे मराउने, मान्छे नमराइकन पनि त गान्धीले होइन, गान्धीवादी सिस्टमले पनि त इन्डियालाई आजाद गराएको थियो नि त, हामी पनि आजाद गराउँ न, दल र यो एनजिओको सरकारबाट गराउन सकिँदैन र? किनभने अब हाम्रो लाइन आइसकेको छ, सरकारले हाम्रो मुद्दालाई चाहिँ नि टेकअप गरेको छ, पिकअप गर्यो, लियो। पहिला त ओली सरकारले लिएन नि त, प्रचण्ड सरकारले लिएन नि त, लियो त लिएन नि त। कमसेकम आउनुहोस्, तपाईँका विषयमा वार्ता गरौँ, तपाईँका चाहिँ मागहरूका विषयमा वार्ता गरौँ भन्दाखेरि हाम्रा अभियन्ता साथीहरू रुष्ट हुनुपर्ने कारण छैन। उहाँहरू रुष्ट हुनुभएछ भने म भोलि कुरा गरेर उहाँहरूलाई फकाउँछु, उहाँहरू नरुष्ट हुनुहोस्, उहाँहरूलाई रुष्ट हुनेहरूलाई फुल दिउँला, एक एकवटा फुल दिउँला, उहाँहरूले बुझ्नु भएको छैन धेरै कुरा। अब केही 17-18 दलका साथीहरू आउनुभयो, उहाँहरू मिल्नुभयो, उहाँहरूले चाहिँ नि के भन्नुभयो भनेदेखि हामीलाई वार्तामा बोला, हामीलाई राखेन। म तपाईँहरूलाई राख्छु नि, भोलि पर्सि प्रधानमन्त्रीसँग हुने वार्तामा बस्नुहोस् न, टेबलमा बस्नुहोस्, कुरा गर्नुहोस् होइन। त्यहाँ त तपाईँ मात्रै बस्ने होइन नि, सुकुम्बासीको प्रतिनिधि बस्छ, कवाड व्यवसायीको प्रतिनिधि बस्छ। मेरो माग होइन नि, तपाईँहरूको माग हो। लघुवित्तको एकछिन, लघुवित्त पीडितको प्रतिनिधि बस्छ, सहकारी पीडितको प्रतिनिधि बस्छ, एउटा भुइँ मान्छे बस्छ। मैले त प्रतिनिधि नै गरिदिने हो, मैले यहाँसम्म ल्याइदिएको छ। एउटा कुरो तपाईँलाई म भन्छु शिशिर भाइ, मैले मेरा माग 20 लाखभन्दा मुनिको ऋण मेरो हो होइन नि। विदेशका जेलमा 7,000 युवाहरू विदेशका जेलमा छन्, ल्याउँ भने मेरा छोराछोरी जेलमा छन्, विदेशका छैनन्। ब्ल्याक लिस्टबाट चाहिँ निकालिदिउँ भन्दैछु, ब्ल्याक लिस्टमा छु छैन।
जनताकै कुरा हो।
जनताको कुरा हो भनेदेखि, जनताको कुरा हो भने उहाँहरूले रिसाउनु पर्दैन हो। यो हाम्रो माग पुरा भएन भनेदेखि त के भयो त? एकछिन ग्यास किनेर राख्नु भनेको थियो, चामल स्टक राख्नु भनेको थियो, ग्यास बिग्रेर जाने चिज होइन, खाँदा भइगयो, चामल खाँदा भइगयो, ग्यास जलाउँदा भइगयो। फेरि 15 दिन पछाडि, 20 दिन पछाडि, 1 महिना पछाडि गर्ने घोषणामा फेरि गर्दा भइगयो नि। के चाहिँ लस भएको छ? कमसेकम सरकारले बोलाएको बेलामा हामीले जाँदाखेरि नराम्रो हो त, त्यसलाई नराम्रो भन्नु हुँदैन कसैले पनि। र सोसियल मिडियामा धेरै मलाई गाली गरेको पनि आयो होइन, यो त्यो त के सधैँभरि खुकुरी नै बोकेर, लट्ठी नै बोकेर अनि बन्दुकै बोकेर समस्याको समाधान हुँदैन। अन्तिममा गएर कत्रा कत्रा युद्ध पनि वार्ताबाटै समाधान हुन्छन्। वार्ताबाट यो समस्या समाधान भइदियो, देशले निकास पायो भनेदेखि त्यही होइन हामीले खोजेको त्यही होइन। ल त्यो हो कुरो।
तर कतिपय अवस्थामा सरकारले अहिले चाहिँ मङ्सिर 7 को आन्दोलन टार्नका लागि मात्रै सहमति गरेको हो कि भोलिको दिनमा तपाईँहरूले गरेको सहमतिमा सरकार प्रतिबद्ध भएर लागेन भने त्यसको पछाडिको बाटो के हुन्छ?
होइन, त्यसमा एउटा कुरो के बुझ्नुहोस् भने यो सरकारलाई हाम्रा माग पुरा गरेन भने यो सरकारले चुनावै गराउन सक्दैन। ल यो ग्यारेन्टी दिन्छु म। ल फागुन 21 को चुनावै हुँदैन, सबै दल लाग्दा पनि।
अब उनी प्रधानमन्त्री स्तरीय वार्तामा तपाईँ स्वयं जानुहुन्छ, मागहरू त्यही 27 बुँदे नै हुन् कि अरू हुन्छन्?
म स्वयं जान्छु। मेरा 27 बुँदे माग हुन्छन्, 27 बुँदे मागभित्र बसेर काम गरिन्छ है। मैले भने त अबको मुद्दा भनेको आर्थिक मुद्दा हो क्या, राजनीतिक मुद्दा सकियो। कति गर्ने राजनीतिक दलहरू, कति कति खोल्ने दल
अब मुद्दा भनेको देश समृद्ध बनाउने।
हो, देश समृद्ध बनाउने, गरिबलाई धनी बनाउने मुद्दा, विदेश जाने मान्छेलाई रोकेर देशमै काम लगाउने मुद्दा, यी मुद्दामा बुझ्नुहुन्छ। मुलुक जोगाउने मुद्दा, मुलुकको अस्तित्व जोगाउने मुद्दा हुन् क्या। यी कुरामा अरू कुरामा हामी लाग्नु बेकार हो, त्यो हो कुरा। ल हस्, ल नमस्ते।